अवस्थीको साथमा कार्यक्रम नागरिक सवाल। समादरणीय श्रोता, हार्दिक नमस्कार एवं स्वागत छ कार्यक्रम नागरिक सवालबाट। म प्रस्तोता नारायण अवस्थी। नागरिक सवालमा आज हामीले सार्वजनिक लेखा समिति विघटन गरिएको धनगढी उपमहानगरपालिकामा यो गरिएको छ र यस विषयमा आज मैले कुराकानी गर्न गइराखेको छु। सार्वजनिक लेखा समितिको संयोजक कानुनत संघीय संसददेखि प्रदेश सभा त्यसपछि स्थानीय तहमा विपक्षी दलको नेतालाई त्यसको नेतृत्व दिइन्छ। सो अनुरूप धनगढी उपमहानगरपालिकामा नेपाली काङ्ग्रेसको बहुमत छ, नेपाली काङ्ग्रेसको सरकार छ र सार्वजनिक लेखा समितिको संयोजकमा नेकपाका नेता एवं वडा नम्बर 3 का सदस्य नारायण प्रसाद पाण्डे हुनुहुन्थ्यो। तर उक्त समितिलाई धनगढी उपमहानगरपालिकाको कार्यपालिका बैठकबाट निर्णय नगरिकनै भङ्ग गरिएको भनेर निर्णय सार्वजनिक भएको त्यो कपी हामीलाई पनि प्राप्त भएको छ र यस सम्बन्धमा कुराकानी गर्नको लागि सार्वजनिक लेखा समितिका संयोजक नारायण प्रसाद पाण्डेलाई मैले स्टुडियोमा निम्त्याएको छु। उहाँसँग कुराकानी गर्नेछु र त्यस सम्बन्धमा मैले वडा नम्बर 3 का अध्यक्ष बलबहादुर ऐर, वडा नम्बर 18 का अध्यक्ष मुरारी अधिकारी, नारायण सापकोटा हुनुहुन्छ कार्यकारी अधिकृत, उहाँलाई टेलिफोनमा जोड्ने प्रयास गर्नेछु र धनगढी उपमहानगरपालिकाका मेयर निर्बहादुर ओड उहाँलाई पनि मैले टेलिफोनमा जोडेर यस सम्बन्धमा प्रश्न गर्ने प्रयास गर्नेछु र त्योभन्दा उहाँहरूसँग कुरा गर्नुभन्दा पहिला छोटो व्यापारिक विश्राममा जाउँ। व्यापारिक विश्रामपछि हामी यी सबै व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ। दिनेश एफएम सुन्दै गर्नुहोला।
खुसीको खबर।
जापानिज ब्रान्डका टोयोटा गाडीहरू Hilux, Rush, Prado, Innova, Hiace, Etios, Platinum, Liva, विश्वविख्यात ब्रान्ड टोयोटा, बलियो सेफ्टी गाडीहरू।
यी गाडीहरू अब हाम्रो सहर धनगढीबाट सुदूरपश्चिम प्रदेशकै एकमात्र आधिकारिक विक्रेता बसन्त क्लासिक अटोमोबाइल चटकपुरबाट बिक्री वितरण भइरहेको बेहोरा सम्पूर्ण ग्राहक महानुभावहरूमा जानकारी गराउँदछौँ। जुनसुकै ब्रान्डका पुराना गाडीहरूसँग एक्सचेन्जको व्यवस्था समेत गरिएको छ।
सेल्स, सर्भिस र स्पेयर पार्ट्सको सुविधा, अरूभन्दा फरक, सेफ्टी, बलियो, स्ट्रङ एक्सचेन्ज भ्याल्यु र आधुनिक सुविधा सम्पन्न।
Basant classic automobiles, Chatakpur, Dhangadhi नेत्रालय अगाडि। मोबाइल 9848483114, इमेल basantgroup123@gmail.com।
हाम्रो मान हाम्रो शान सिमेन्ट सगरमाथा, हाम्रो मान हाम्रो शान सिमेन्ट सगरमाथा, हाम्रो गौरव अभिमान सगरमाथा, सगरमाथा। निर्माण बलियो र सोलिड हुनेछ, संरचनाले उचाइ चुम्नेछ जुनी जुनीलाई सगरमाथा नेपाली सिमेन्ट।
नेपालको पहिलो जलवायु अनुकूल सगरमाथा सिमेन्टको साथ अब नेपाली निर्माण बन्नेछ सगरमाथा जस्तै विशाल, अडिग र उच्च। आयात प्रतिस्थापनको अभियान, राष्ट्रिय गौरवको पहिचान, आईएसओ सर्टिफाइड र एनएस मार्क प्राप्त सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
बनेको छ हाम्रो ह्युन्डाई परिवार, सबको छ मन मनमा ह्युन्डाई परिवार। विश्वास छ, माया छ, ह्युन्डाईले नै सबलाई खुसी दिन्छ। ह्युन्डाई परिवार।
दिनेश फोर व्हिल्स, धनगढी चौराहा। फोन नम्बर 091524492 र मोबाइल 9802540105।
हन मोबाइल किन्ने भने थिए, कुन किन्ने कुन किन्ने?
मोबाइल चाहे जुनसुकै होस् साली नानी, विश्वासिलो ठाउँबाट किन्नुपर्छ है। अनि विश्वासिलो ठाउँ भनेकै जयदुर्गे मोबाइल ग्यालरी हो नि नानी।
हो र?
हो त।
Samsung, MI, Oppo, Vivo, Nokia, Huawei लगायत सबै ब्रान्डका मोबाइलका साथै मोबाइल एसेसरिजको सुविधा भएको, उपयुक्त मूल्य र मूल्य फरक परेमा पैसा फिर्ता गरिने, मोबाइल मर्मतको सुविधा भएको, अफ सिजनको हेभी डिस्काउन्ट, प्रत्येक मोबाइलको खरिदमा गिफ्ट ह्याम्परको व्यवस्था भएको। Dhangadhi's most famous multi brand showroom, Jai Durge mobile gallery,
Dhangadhi चौराहा, एनसेल सेन्टर अफिसको नजिक।
सम्पर्क नम्बर 091526010 र 9848540931।
अनुभवमा हुन्छ क्षमता, संसारलाई परिवर्तन गर्ने एक अनुभव जसले बोकेको छ एक दशकभन्दा बढीको इतिहास। यसैमा छ निर्माण क्षेत्रका अनुभवीहरूको विश्वास। हो, यसैमा छ उच्च प्रविधिको प्रयोग। सुरुवात गरेको हो जसले आधार निर्माणको, कल्पना भविष्यको, अरूभन्दा अलग, अरूभन्दा अघि, किनकि प्रतिज्ञा मात्र होइन, पूरा पनि गर्दछौँ हामी। Jagadamba ultra premium OPC cement, यही हो नेपालको अनुभवी OPC cement।
Diploma in hotel management culinary arts में भर्ना खुलल। होटल मैनेजमेंट में सुदूरपश्चिम प्रदेश के पहिल ओ उत्कृष्ट नतिजा निकलना सफल केजिस्ट होटल मैनेजमेंट में नयाँ भर्ना खुलल, सहर्ष जानकारी कराइडी।
हमार कार्यक्रम
Diploma in culinary arts,
Professional diploma in hotel management,
Advance diploma in hotel management।
हमार विशेषता
अन्तर्राष्ट्रिय ख्याति प्राप्त Euro Skills Technical and Vocational Academy ETVA Malaysia से सम्बन्धन प्राप्त।
सुविधा सम्पन्न ल्याब व अनुभवी सेफ।
अनुभवी शिक्षक हुक्रन से अनलाइन शिक्षण करजिना।
दलित, जनजाति, महिला व पिछड़ल क्षेत्र भीतर पर्जिना 20% विद्यार्थी हुकन 10% छूट के व्यवस्था।
पहिल भर्ना हुइना 10 जहन विद्यार्थी हे 10% छुट ओ B+ से ऊपर ग्रेड बाकले से 20% छुट के व्यवस्था।
Free English language, bartending, bakery and interview preparation class, free uniform and practical kits के उपलब्ध कराजिना।
स्वदेश ओ विदेश के 5 स्टार होटल में पेड इंटर्नशिप के व्यवस्था।
शैक्षिक योग्यता SE +2 ओ उइसे ऊपर लेभल के विद्यार्थियों के पढ़े सेकजिना। संपर्क Kirti Ganga Institute of Science and Technology प्राली, केजिस, धनगढी 2, शिव मन्दिर चोक, बैयाबिहनी। फोन नम्बर 091524247, मोबाइल नम्बर 9868289216, 9848470163। Kirti Ganga Institute of Science and Technology प्राली। नोट: भर्ना फारम धमाधम वितरण हुइट रहल सहर्ष जानकारी कराइटी।
पुनः स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। नागरिक सवालमा आज हामी धनगढी उपमहानगरपालिकामा रहेको सार्वजनिक लेखा समितिलाई विघटन गरिएको जो निर्णय छ त्यो निर्णयका सम्बन्धमा सार्वजनिक लेखा समितिका संयोजक हुनुभएका वडा नम्बर 3 का सदस्य समेत हुनुहुन्छ र नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट उहाँ निर्वाचित हुनुहुन्छ नारायण प्रसाद पाण्डेजी स्टुडियोमा बोलाएको छु। उहाँसँग किन नगरपालिकाले सार्वजनिक लेखा समिति भङ्ग गर्यो, सार्वजनिक लेखा समितिको दायित्व के रहेको थियो र उहाँले सार्वजनिक लेखा समितिको तर्फबाट प्रतिवेदन पनि प्रस्तुत गर्नुभएको छ। उक्त प्रतिवेदनमा के के कुरा औल्याउनु भएको थियो र के कारणले हुन सक्छ नगरपालिका को अब यो चाहिँ नगरसभाबाट निर्णय नगरिकनै सार्वजनिक लेखा समिति विघटन गरियो भनेर यो गोप्य रूपमा निर्णय गरियो, किन गरियो भनेर मैले नगरपालिका उपमहानगरपालिकाका मेयर निर्बहादुर ओड र कार्यकारी अधिकृत नारायण सापकोटाजीसँग पनि फोन गरेर म सोध्नेछु। यसका अलावा वडा नम्बर 3 का अध्यक्ष बलबहादुर ऐर र वडा नम्बर 18 का अध्यक्ष मुरारी अधिकारीजीसँग पनि यो सम्बन्धमा कुरा गर्नेछु। हाम्रो स्टुडियोमा उपस्थित भइसक्नु भएको छ नारायण प्रसाद पाण्डेजी, सार्वजनिक लेखा समितिको संयोजक हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर नारायणजी, यो तपाईँको सार्वजनिक लेखा समितिको संयोजक हुनुहुँदो रहेछ। तपाईँले यो प्रतिवेदन पनि यो प्रस्तुत गर्नुभएको थियो नगरसभामा, तपाईँले यो बनाएको प्रतिवेदन पेश गर्नुभएको हो।
हजुर, मैले तपाईँ सर्वप्रथम म एसटिएस न्युजलाई, दिनेश एफएमलाई हार्दिक स्वागत धन्यवाद दिन चाहन्छु र मलाई यो ठाउँमा पुर्याउनलाई भनौँ न हाम्रो नगर प्रमुखजीको पनि ठुलो हात भएको हुनाले उहाँलाई नै म धन्यवाद दिन चाहन्छु। मैले यो भनौँ न म यहाँ आएर यसरी बोल्नुपर्छ भन्ने मैले सोचेको पनि थिइनँ। यो तपाईँको एउटा लेखा समिति भनेको तपाईँको कुनै पनि संसदीय अभ्यासमा प्रतिपक्षलाई दिने भन्ने अभ्यास हो। त्यही मुताबिक मलाई तपाईँको गत वर्ष नगरसभाले नै मलाई मेरो संयोजकत्वमा 4 जना सदस्य, 2 जना नेपाली काङ्ग्रेसका, 1 जना नेकपाकै र म 1 जना र कार्यालय सचिव हाम्रो लेखनाथ ओझाज्यू, अनि 5 जनाको कमिटी बनेको थियो। र त्यही मुताबिक मैले पोहोर साल पनि एउटा प्रतिवेदन बनाएकै थिएँ होइन। कुनै पनि समितिले तपाईँको काम गरिसकेपछि के गरेँ मैले भन्ने कुरा अलिकति आउनै पर्छ। तपाईँको नगरसभामा तपाईँको 97 98 जनाको टिम छ, त्यो टिमले के काम गरे त? एउटा समिति बनाउने अनि बैठक बस्ने भत्ता खाने मात्रै कुरो होइन कि तपाईँको केही न केही गरेको हुनुपर्छ भन्ने मेरो आफ्नो मान्यता हो। त्यही भएर मैले अहिले पनि तपाईँको नगरसभामा मैले अरू समितिहरूलाई पनि मैले अनुरोध गरेको थिएँ है, यो समितिहरू बनिसकेपछि केही न केही तपाईँहरूले के गर्नुभयो अलिकति आउटपुट चाहिँ आउनुपर्छ।
हाम्रो उपमहानगरपालिकामा कतिवटा यस्ता समितिहरू, जस्तो सार्वजनिक लेखा समितिको संयोजक तपाईँ हुनुहुन्थ्यो, यसका अलावा अन्य समितिहरू पनि भङ्ग भएको हो अथवा सार्वजनिक लेखा समिति मात्रै भङ्ग गरेको?
अन्य अरू
निर्णय नम्बर 4.41मा अर्को व्यवस्था नभएसम्मका लागि हाललाई यस नगरपालिकामा विद्यमान लेखा समिति भङ्ग गरिएको छ। लेखा समितिको पुनः गठन गर्नु परेमा आगामी नगरसभाहरूको निर्णयबाट मात्र गठन गरिनेछ भनेर यो चाहिँ निर्णय गरिएको छ। र निर्णयको माथि 4.39 मा पनि निर्णय एउटा चाहिँ यो क्लोजिङ भनेर भनिराख्नु भएको छ। तपाईँहरूले यो क्लोजिङको गरेको सिग्नेचर पनि छ र काटिएको क्रसको साइनहरू पनि छ। फेरि त्यसको तलतिर दुईवटा निर्णयहरू थप गरिएको भन्ने तपाईँहरूको जो जिकिर छ। अब यो चाहिँ सार्वजनिक लेखा समितिका अलावा अरू के के समिति छन् र तपाईँको समिति मात्रै भङ्ग गर्ने कारण चाहिँ के देख्नुभयो, तपाईँको विचारमा किन गरियो भन्ने लाग्छ?
यो अरू समिति कुनै पनि भङ्ग भएको अवस्था होइन, यो मात्रै समिति भङ्ग गरिएको हाम्रो जानकारीमा आछ। अब मलाई जहाँसम्म लाग्छ मैले यो प्रतिवेदन त्यस्तो नगरपालिका नै हल्लाउनु पर्ने अवस्थाको मैले गराएको छैन। यो तपाईँको महालेखा परीक्षणले औँलाएका कुराहरूलाई मात्रै मैले उजागर गरेको छु है। मैले अनि भन्दै पनि आएको थिएँ ठिकै छ, अब तपाईँको अरू पनि के के छन् त्यो हेर्नुपर्छ भन्दाखेरि अहिले असारको चपेटा पर्यो होइन, तपाईँलाई साउनमा हामी देखाउँला पनि भन्नुभएको थियो कर्मचारी साथीहरूले, त्यो पनि हेरौँला भन्ने खालको मैले एउटा सोच बनाएको थिएँ। ठिकै छ, अब त्यो कहीँबाट कसरी यो षड्यन्त्रमूलक भयो यसमा म आफै दुविधामा छु होइन। मैले यो त तपाईँको मेयर साहबलाई, उपमेयर साहबलाई अनि कार्यकारीलाई सबैलाई पहिल्यै देखाएर होइन मैले यो प्रस्तुत गर्न कस्तो हुन्छ भनेर उहाँहरूको अनुरोध भनौँ न उसको अनुसार सल्लाह अनुसार मैले प्रस्तुत गरेको,
तपाईँको 4 पृष्ठ लामो चाहिँ यो प्रतिवेदन छ, त्यसलाई नगरसभामा प्रस्तुत गर्नुभयो।
मैले गरेको
त्यसपछि त्यसको अब यसको प्रतिक्रिया स्वरूप त्यहाँ त सदस्यहरूले केही प्रश्नहरू उठाउनु भएन?
नै त्यस्तो प्रश्न साँच्चै उठेन। बरु उहाँ त्यहाँबाट कस्तो खालको आएको थियो भने होइन धेरै मेहनत गरेर धेरै राम्रा तपाईँको समसामयिक विषयमा धेरै राम्रा कुराहरू ल्याउनु भएको छ भनेर धन्यवाद पनि आएको थियो।
यो मेयर साहब अनि यो कार्यपालिका र नगरसभाबाट तपाईँले धन्यवाद प्राप्त गर्नुभयो र त्यसपछि यो तपाईँको प्रस्तुत गरिसकेपछिको गरिएको निर्णयमा यो लेखा समिति भङ्ग गर्नुपर्ने कारणहरू अब त्यो चाहिँ के कारण देख्नुभयो, त्यसका लागि त हामीले मेयर साहबलाई टेलिफोनमा जोड्नेछौँ। र यही सम्बन्धमा मैले कुरा गर्नको लागि वडा नम्बर 3 का अध्यक्ष बलबहादुर ऐरजीसँग टेलिफोन सम्पर्क गरिदिनु हुनको लागि मैले प्राविधिक मित्रलाई अनुरोध गरेँ। र यो तपाईँले औल्याएका विषयहरू छोटकरीमा भन्नुपर्दाखेरि उपमहानगरपालिकामा आर्थिक कुराहरू, लेखा सम्बन्धीका कुराहरू, यो चाहिँ प्रचलित नियम कानुन अनुसार भई नगरेका कुराहरू कि औल्याउनु भए जस्तो पनि देखिन्छ, जस्तो कि नगरपालिकाले आन्तरिक नियन्त्रण सम्बन्धी निर्देशिका तयार नगरेको लगायतका त्यस्ता चाहिँ धेरै कुरा औल्याउनु भएको छ। खास खास कुराहरू के रहेका छन् तपाईँले औल्याएका?
होइन, तपाईँको यसमा कस्तो छ भने मैले औँलाएको भनेको तपाईँको एउटा इन्धनमा पनि अलिकति अनियमितता जस्तो के तपाईँको कसले कति खर्च गर्ने भन्ने खालको एउटा साँच्चै नभएको अवस्था, कसले कति खर्च गर्न सक्छौ भन्ने जस्ता पनि भेट्टाइयो होइन।
बढी खर्च देखियो,
अनि तपाईँको मर्मतमा त्यस्तै छ, अनि तपाईँको कन्टिजेन्सीको रकम होइन कहाँनिर कतिखेर खर्च गर्ने भन्ने त्यो पनि एउटा ऊ छैन होइन। ती धेरै विविध कुराहरू छन् होइन। यसमा मैले सबै समसामयिक विषयमा साँच्चै नगरलाई एउटा गर्ने किसिमको बनाएको थिएँ।
एउटा मार्गदर्शन गर्ने किसिमको प्रतिवेदन छ भन्ने तपाईँको दाबी रहेको छ र यस सम्बन्धमा वडा नम्बर 3 का अध्यक्ष बलबहादुर एर्जीसँग म कुराकानी गर्न गइराखेको छु। अध्यक्षजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुर।
अनि यो सार्वजनिक लेखा समिति अथवा लेखा समिति नगरपालिकामा उपमहानगरपालिकामा विद्यमान रहेको लेखा समिति भङ्ग गरिएको छ। निर्णय नम्बर 4.41 मा यो गरिएको छ र 4.40 भन्दा अगाडि क्लोजिङ गरिए जस्तो त्यहाँ सिग्नेचरहरू पनि छन्।
छ छ छ छ।
अब यो चाहिँ किन भयो? तपाईँहरूले यसमा प्रश्न गर्नु भएन, मेयर साहबलाई सोध्नु भएन, कार्यकारी अधिकृतलाई सोध्नु भएन?
यो यस्ता निर्णयहरू त त्यो धनगढी उपमहानगरपालिकाभित्र बीसौँ निर्णयहरू हुन्छन्। पहिला हाम्रो सम्पूर्ण कार्यपालिकाको उपस्थितिमा हामीलाई सिग्नेचर गराउनुहुन्छ। निर्णय चाहिँ भोलि पर्सि आफू बसेर आफ्नो चाहिँ पक्षमा आफ्नो पाएक पर्ने खालको निर्णयहरू उहाँहरू गर्नुहुने रहेछ। हेर्नुहोस्, यो चाहिँ अब अहिले थाहा हुनुभयो।
अनि यो कुरा अहिलेसम्म तपाईँहरूले थाहा पाउनु भएको थिएन, यो अहिले आएर
यस्तो कुराहरू चाहिँ बारम्बार थाहा हुन्थ्यो, बारम्बार हामी यस्तो कुराहरूमा चाहिँ उठाएर चाहिँ हामी चाहिँ गहन रूपमा छलफल गर्थ्यौँ। तर उहाँहरू के छ भनेपछि धनगढी उपमहानगरपालिकामा आफ्नो बहुल्यता भएको कारणले गर्दाखेरि उहाँले जे गरे पनि हुन्छ भनेर मनोमानी ढङ्गले एकल निर्णयको हिसाबले उहाँहरू अगाडि बढ्नुहुन्छ। कुनै पनि कार्यक्रममा, विकासको कार्यक्रममा होस्, कुनै पनि समिति बनाउनु पर्ने कार्यक्रम, कुनै समितिको काम जिम्मेवारी दिने पनि कुनै सम्पूर्ण कुराहरू जति पनि गतिविधि छन् धनगढी उपमहानगरपालिकामा उहाँले आफ्नो घर चलाए जस्तो चलाउनु भएको।
त्यसो भए सङ्घ र प्रदेशमा नेकपाको बहुमत छ, यहाँ नगरपालिकामा हाम्रो छ, हामीले हाम्रो अनुरूप गर्नु पर्यो भन्ने मानसिकता चाहिँ विद्यमान भयो कि?
अरू के? एकदम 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 त्यही हो, एकदम 100% त्यही हो, 100% त्यही हो। उहाँहरूले हाम्रो यहाँ पुरै बहुमत छ।
अनि यसका लागि त तपाईँहरूले छलफल गरेर यो चाहिँ आपसमा बसेर यस्तो चाहिँ गर्नु हुँदैन भनेर चाहिँ यो सहमतिमै यी कुराहरू जनताका नागरिकका पक्षमा निर्णय गराउनु पर्थ्यो। त्यो कुरामा त तपाईँहरू पनि चुक्नुभयो नि।
उहाँहरूको के छ भनेपछि हामीले त उहाँहरूसँग बारम्बार होइन राम्रो कुराको लागि त साथ दिइन्छ नि, चाहे जसकै बहुमत सरकार होस्, जनताको हितमा काम भइरहेछ, विकास निर्माण कामहरू भइरहेछन् होइन, शिक्षा स्वास्थ्य सम्बन्धी कामहरू भइरहेछन् भने चाहिँ पूर्ण रूपमा हाम्रो समर्थन साथ हुन्छ उहाँहरूसँग हो होइन। सहकार्य हुन्छ, सहकार्य गरेर अगाडि बढिन्छ होइन। यस्ता नराम्रो कुराहरूमा यस्ता आफ्नो चाहिँ एकल चाहिँ कसैलाई खबर नगरेर त्यो लेखा समितिको कुनै पनि त्यो उसलाई कार्यपालिकाको बैठकमा सिफारिस
यो लेखा समिति किन भङ्ग गरियो जस्तो लाग्छ तपाईँलाई?
त्यसमा चाहिँ कुनै पनि एउटा त्यसमा चाहिँ छलफलै नगरिकन त्यसलाई लेखा समितिलाई चाहिँ भङ्ग गरिएको छ।
किन गरियो यो भङ्ग?
अब यो किन गरिएको होला भङ्ग? त्यहाँ अब गडबड गर्यो होला, 2-3 वर्षसम्मको 2 वर्षसम्म त्यहाँ केही तलमाथि गऱ्यो होला नि, त्यही तलमाथि गऱ्यो होला नि। भोलि अब लेखा समितिको संयोजक चाहिँ हाम्रो त यतातिर प्रतिपक्षी पार्टीको चाहिँ सदस्य हुन्छ होइन। भोलि तलमाथि गऱ्यो होला नि, तलमाथि गरेर त के अब भोलि थोक प्रमाणहरू भेटिन्छ के
अब त्यो लेखा परीक्षण गराउँदा, प्रतिवेदनहरू तयार गर्दा ती कुराहरू बाहिर आउँछ भन्ने,
त्यस्ता कुराहरू केही बाहिर आउन सक्ने सम्भावना थियो होला। अनि त्यसपछि गएर उहाँहरू चाहिँ कुनै पनि एउटा पनि यहाँ
अब यस्तो कुरा नियम विपरीत चाहिँ कार्यपालिका अथवा मेयर साहब चल्नुहुन्छ भने त्यसलाई रोक्न सक्ने क्षमता त तपाईँहरूमा नै हुनुपर्छ नि।
म एउटा कुरा के भन्छु भनेपछि लेखा समिति भङ्ग गर्नको हात एउटा कार्यकारी अधिकृतको होला, एउटा मेयरको होला होइन, अरू कसैको छैन त्यहाँ होइन।
हजुर अध्यक्षजी, धन्यवाद छ यहाँलाई आफ्नो विचारका लागि।
अरू कोही एउटा सदस्यसँग छलफल गरेको छैन यो विषयमा।
हजुर
उहाँहरूले आफूले आफ्नो मनमानी हिसाबले गर्नुभएको थियो, तर एकदम नराम्रो हो।
हजुर हजुर, धन्यवाद छ यहाँलाई जानकारीको लागि। र यस सम्बन्धमा जस्तो कि यो अध्यक्षजीहरू र यो कार्यपालिकाको सदस्यहरूलाई पनि यो निर्णयका सम्बन्धमा थाहा नभएको कुरा सत्य हो,
सत्य हो, मैले नगर उपप्रमुखज्यूसँग नि मैले यो विषयमा बुझेको थिएँ के हो म्याम, मैले त यो विषयमा त्यो तपाईँको नगरसभामा एउटा छलफल हुनुपर्थ्यो भनेको, खै भाइ मलाई नि यो विषय कुनै पनि थाहा छैन भनेर उहाँले नि।
उपमेयर साहबले पनि त्यो कुरा भन्नुभयो।
अनि मैले तपाईँको हाम्रो उसको त्यो 1 नम्बर वाडाको वडा अध्यक्ष सन्तोष मुडबरी सरलाई नि बुझेँ होइन। उहाँ अहिले प्रवक्ता पनि हो नगरपालिकाको। उहाँलाई बुझ्दा नि होइन त्यस्तो निर्णय भयो होइन, मलाई त्यो कुरो थाहा भएन उहाँले नि भन्नुभयो होइन। अब थाहा कसलाई भयो त? अब
यस सम्बन्धमा बुझ्नको लागि म वडा नम्बर 18 का अध्यक्ष मुरारी अधिकारीजीलाई फोन सम्पर्क गरिदिन हुनको लागि प्राविधिक मित्रलाई अनुरोध गर्दछु। र यो भनेपछि तपाईँको 19 वटा त वडा अध्यक्षहरू हुनुहुन्छ, त्यसपछि अन्य सदस्यहरू कार्यपालिका भित्रको, त्यसपछि नगरसभामा उपस्थित सदस्यहरूलाई पनि थाहा नदिइकनै, यो चाहिँ इभन कि प्रवक्तालाई पनि थाहा छैन, उपमेयर साहबलाई पनि थाहा नभएको निर्णय कार्यकारी अधिकृत र मेयर साहब बसेर गर्नुभयो भन्ने यहाँहरूको आरोप हो।
आरोप भन्दा नि अब आरोप त 100% आरोपै भयो होइन। म एउटा लेखा समितिको संयोजक भएको हुनाले मैले उहाँलाई बिहान लगभग 1.5 घन्टा उहाँसँग बसेको छु म बिहान। उहाँले होइन यो प्रस्तुत नगर भनेको होइन म गर्ने थिइनँ होला होइन, र होइन अहिलेलाई लेखा समिति भङ्ग गर्न लागौँ भनेर मौखिक नै मलाई जानकारी गरिदिएको भए नि हुन्थ्यो होइन। तपाईँको एउटा पद्धति भनेको चिठी नै दिनुपर्छ। संयोजक भनेको त एउटा भनौँ न त्यो बढीले चुनेको व्यक्ति हो नि, एकजना व्यक्तिले तपाईँको चुनेको व्यक्ति होइन, चिठी नै दिनु पर्थ्यो। ठिक छ, त्यो संस्कार भएन, नभए नि मलाई मौखिक पनि एउटा केही भनिदिएको भए हुन्थ्यो। यसमा चाहिँ मलाई घोर दुःख लागेको छ।
र यसले एउटा चाहिँ यो नगरसभाको जुन आफैमा एउटा संसद हो, त्यो संसदको पनि अलिकति क्षेत्राधिकार नगरको मेयर साहबले अधिकृतले चाह्यो भने हस्तक्षेप गर्न सकिँदो रहेछ भन्ने नजिर त बस्यो नि।
प्रुफ त भयो त, प्रुफ त देखा
यसका विरुद्धमा तपाईँहरूले पनि सघन रूपमा त्यो छलफल गरेर के भएको हो, संवादमा गएर चाहिँ मेयर साहबसँग कुरा राख्नु भएको जस्तो त लागेन मलाई।
होइन। यो त अब तपाईँको नगरसभा भनेको तपाईँको 8 र 9 गते 2 दिन बस्यो, त्यसपछि तपाईँको 29 र 30 गते बसेको, 30 गते हाम्रो क्लोजिङ भएको हो।
हजुर, हाम्रो वडा नम्बर 18 को अध्यक्षजी सम्पर्कमा जोडिनु भएको छ।
अनि
अध्यक्षजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुर, यो हाम्रो चाहिँ उपमहानगरपालिकामा लेखा समितिको चाहिँ निर्णय नम्बर 4.41 मा अर्को व्यवस्था नभएसम्मका लागि लेखा समिति भङ्ग गरिएको छ र आगामी यसको आवश्यकता भई नगरसभाहरूबाट निर्णय गरेर पुनः गठन गरिनेछ भन्ने निर्णयको बारेमा तपाईँलाई जानकारी छ कि छैन?
मलाई केही पनि छैन त्यो विषयमा जानकारी।
अनि वडा अध्यक्ष भएर यति चाहिँ के अरे यो नगरसभाबाट कार्यपालिकाबाट के निर्णय हुन्छन् भनेर ख्याल राख्नु पर्दैन अध्यक्षजी?
होइन, यस्तो भयो हेर्नुहोस्, अब नगरसभाबाट तपाईँको चाहिँ विभिन्न प्रस्तावहरू पास भए, यो विषयमा त लेखा समिति विघटन गर्ने भन्ने कुरै थिएन त्यहाँ, हामीसँग त्यो विषय नै आएन।
नगरसभामा छलफल भयो कि भएन यो विषयमा गठन विघटन गर्ने भनेर?
भएन भएन, हामीले आएन आएन, कुनै विषय पनि आएन।
छलफल प्रस्ताव केही पनि नभइकनै निर्णय भनेपछि नगरसभामा अथवा कार्यपालिकाको बैठकमा छलफल नगरिकनै निर्णय गर्न चाहिँ तपाईँहरूले सहयोग गर्नुहुन्छ मेयर साहबलाई?
होइन, अब यो विषयमा त हामी बस्दैछौँ, उहाँ मेयर साहबलाई राखेर वास्तविक के हो कस्तो हो यो विषयमा हामीले जान्न चाहिरहेका छौँ र उहाँसँग कुराकानी भएको छ, बसेर चाहिँ छलफल गरौँला भन्ने भएको छ होइन। अब किन अपरझटमा यस्तो निर्णय लिनुभयो तपाईँले भनेर चाहिँ हामीले उहाँलाई चाहिँ सोधनी गरेका छौँ है। उहाँले चाहिँ जवाब केही दिनु भएको छैन। अब ठिकै छ, यो विषयमा तपाईँहरूलाई म तपाईँहरूका जिज्ञासालाई चाहिँ म छलफलमा लैजान्छु भन्नुभएको छ है। अब अरू विषय हामीसँग भएन, नगरसभामा पनि यो विषय नै उठेन।
यो किन विघटन गरियो भनेर तपाईँले केही कारणहरू देख्नु भएको छ? त्यो चाहिँ नगर अब अधिकृत र चाहिँ मेयर साहबको सहमति बेगर त यो कुरा हुन सक्दैन, दुईजनाको सहमतिमै भएको जस्तो अब कुराहरू चाहिँ आइराखेको छ। तपाईँको विचारमा किन विघटन गरियो जस्तो लाग्छ यहाँलाई?
होइन, यो बारेमा त्यही त म जान्न चाहेँ कि अब नगरसभामा उहाँले आफ्नो प्रतिवेदन पेश गर्नुभएको थियो, लेखा समितिको तर्फबाट उहाँले चाहिँ सम्पूर्ण प्रतिवेदन पेश गर्नुभएको थियो। प्रतिवेदनले चाहिँ अब त्यति नकारात्मक सोच बनाएर हानेको त छैन कहीँ पनि होइन। अब उहाँको बुझाइ के भयो कस्तो भयो, अब सरकारसँग कुराकानी गर्दा मेरो आफ्नो एकल निर्णय हो, मैले विघटन गरेको भनेर भन्नुभएको छ।
मेयर साहबले मेरो एकल निर्णय हो, त्यही भएर मैले यसलाई विघटन गरेको हुँ भनेर भन्नुभएको छ।
त के कारण? हजुर हजुर, त्यसले गर्दा एकल निर्णय त गर्नुभयो, अब कारण के हो त? कारण त चाहियो नि त हामीलाई पनि। अब उचित
अनि यो नगर सभाबाट एकल निर्णय गर्न पाउने अधिकार हुन्छ र मेयर साहबलाई?
हुँदैन नि, नगरसभामै लगेर तपाईँको नगरसभाले पास गर्ने कुरो उहाँले चाहिँ आफ्नो चाहिँ एकल निर्णय भन्नुभएको छ। अब हेरौँ कस्तो हो।
हजुर अध्यक्षजी, हामीलाई जानकारीको लागि यहाँलाई धन्यवाद छ।
हजुर हजुर।
हजुर, यसपछि म धनगढी उपमहानगरपालिकाका कार्यकारी अधिकृत नारायण सापकोटा हुनुहुन्छ, उहाँलाई टेलिफोन सम्पर्क गरिदिनुको लागि मैले प्राविधिक मित्रलाई आग्रह गर्दछु। अनि यहाँले चाहिँ उठाएका मूलभूत कुराहरू जस्तो कि लेखा समिति, हाम्रो चाहिँ लेखा प्रणाली उपमहानगरपालिकामा व्यवस्थित तरिकाले त्यो चाहिँ अभिलेखहरू राख्ने परम्परा विकास भएको छ कि छैन, के पाउनुभयो यहाँले?
त्यो साँच्चै भन्नुहुन्छ भने तपाईँको नियमसङ्गत हिसाबले राखिएको छैन होइन। कुनै पनि डकुमेन्टहरू राख्दाखेरि एउटा नियमसङ्गत हिसाबले राख्नुपर्छ। तपाईँको हाम्रो महालेखा परीक्षणले पनि यो कुरालाई त औँलाएको छ। मैले तपाईँको यो प्रतिवेदन धेरै मेहनत गरेर तपाईँको धेरै ठाउँमा तपाईँको लेखा समिति चयन भएको छ, तर तपाईँको कार्यविधि कहीँ पनि बनेको छैन। मैले काठमाडौँ महानगरपालिकामा गएर कार्यविधि लिएर आएर कार्यविधि नै अब पास हुँदैछ त्यो होइन। लेखा समितिले यो काम गर्ने भन्ने कार्यविधि नै बन्दैछ होइन। यति मेहनत गरेर मैले गरिरहेको थिएँ, खै यहाँनिर के भयो यो विषयमा चाहिँ म पनि एकदम आफै यो विषयमा अफसोस छु।
हजुर संयोजक जी, हाम्रो चाहिँ कार्यकारी अधिकृत धनगढी उपमहानगरपालिकाका नारायण सापकोटा सर हामीसँग टेलिफोनमा जोडिसक्नु भएको छ। सर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ, नमस्कार सर।
हस्, धन्यवाद। यहाँलाई पनि नमस्कार।
सर, यो धनगढी उपमहानगरपालिकाको नगरसभाबाट तपाईँहरूले निर्णय गर्नुभयो, 4.39 निर्णयपछि सिग्नेचर छ अब मेयर साहबको हुनुपर्छ र त्यो सिग्नेचरको यता दायाँ बायाँ साइडमा काटिएको अवस्थामा फेरि दुईवटा निर्णय थपिएको छ, 4.40 र 4.41 मा अन्तिम निर्णय छ। यसमा अर्को व्यवस्था नभएसम्मका लागि हाललाई यस नगरपालिकामा विद्यमान लेखा समिति भङ्ग गरिएको छ। लेखा समितिको पुनः गठन गर्नु परेमा आगामी नगरसभाहरूको निर्णयबाट मात्रै गरिनेछ भनेर लेख्नु भएको छ। निर्णय गर्दा नगरसभाबाट गरिनुपर्छ भनेर भन्ने, अनि चाहिँ के अरे चाहिँ निर्णयलाई त्यो चाहिँ बदर गर्नुपर्दा अथवा भङ्ग गर्नुपर्दा तपाईँहरूले मेयर साहबसँग, तपाईँ र मेयर साहबसँगै एउटा कोठामा बसेर निर्णय गर्न मिल्छ? यो कानुन त सही हो?
होइन, यो कुरा चाहिँ हाम्रो बुझाइमा कमजोर भएको हो। नगरसभाले गरेको निर्णय चाहिँ कसैको व्यक्तिगत होइन, न मेयरले पनि गरे होइन, न प्रमुख प्रशासकीय अधिकृतले गरे होइन, यो नगरसभाले गरेको निर्णय हो। र यो निर्णय चाहिँ अन्तिममा
नगरसभाको सदस्यहरूलाई त थाहै नै छैन, स्वयं संयोजकलाई यो बारेमा विषयमा कुनै जानकारी नै छैन। तपाईँहरूले यो अकस्मात यो निर्णय क्लोजिङ गरिसकेपछि नगरसभाभन्दा बाहिर तपाईँहरूले यो निर्णय गर्नुभयो, छलफलमै आएन यो विषयवस्तु भन्नुभएको छ।
होइन, क्लोजिङ गरे होइन। अब यसमा धेरै बहसमा नजाउँ, किनकि अब यो नगरसभाले गरेको निर्णय मैले बोल्न मिल्दैन, मैले कार्यान्वयन गर्ने मात्र हो। म कार्यकारी अधिकृतले नगरसभाको निर्णयलाई प्रतिलिपि प्रमाणित गर्ने मात्र हो। अथोरिटी, सोल अथोरिटी नगरसभाको हुन्छ। यसलाई लेखा समितिलाई भङ्ग गर्ने भनेको अर्थ अहिलेको लेखा समितिलाई निष्क्रिय बनाउनु भन्नेको होइन। यसलाई अझ थप कार्यविधि बनाएर अझ व्यवस्थित गरेर अर्को नगरसभाबाट अझ व्यवस्थित गरेर अगाडि लग्ने भन्ने मनसाले नगरसभाले गरेको निर्णय हो।
यो यसरी भङ्ग गर्ने त बरु यो चाहिँ कार्यविधि तयार गर्ने, कार्यविधि तयार गरिसकेपछि त्यसमा थप गर्ने घट गर्ने भन्ने त हुन्छ, तर विघटनै गर्नुपर्ने भन्ने प्रचलन त कानुनमा छैन होला अधिकृतजी।
कानुनमा छ छैन भन्दा पनि नगरसभा भनेको सोल अथोरिटी हुन्छ। नगरसभाले कानुन बनाउने अधिकार सबै राख्छ। नगरसभा भनेको संसद जस्तो हो, सभा भनेको यो सरकारको संसद हो।
तर त्यसमा त्यो निर्णयमा असहमति राख्नेका कुराहरू पनि त सुन्नुपर्ने हुन्छ, त्यस्तो गरिएन भन्ने आरोप छ नि।
अब त्यो विषयमा म जान चाहन्न, किनभने मैले मेरो कार्यकारी रोल हो, के अरे एक्जिक्युसनको रोल हो। मैले त निर्णय कार्यान्वयन गर्ने हो र निर्णय प्रमाणित गर्ने हो।
हजुर।
मेरो रोल भनेको, सचिवको रोल भनेको निर्णय कुनै निर्णय ल्याउने, फाल्ने, फलानलाई राख्ने, यो नियम बनाउने, यो कानुन बनाउने भन्ने अथोरिटी हाकिमको हुँदैन।
तर यो कार्यपालिकाको अथवा नगरसभाको सदस्यहरूको आरोप के छ भने मेयर साहबले जे भन्नुहुन्छ तपाईँले त्यही कुरा चाहिँ अलग्गै गोप्य कोठामा पनि लेख्नुहुन्छ, थप्नुहुन्छ, तलतिर क्लोजिङ गरिसकेपछि पनि विभिन्न निर्णयहरू थप्ने काम हुन्छ कार्यकारी अधिकृतबाट, अब चाहिँ त्यो मेयरकै अनुरोधमा होला भनेर भनिराख्नु भएको छ नि।
तथापि हामीले सल्लाह दिन सकिन्छ। होइन, यो बुझाइ कमजोर भएर हो। हामीले त्यस्तो गलत काम गर्नै मिल्दैन। नगरसभाको कामलाई गोप्य राख्ने, हामी चाहिँ सबै कुरा चाहिँ उयो भोलिपल्टै हामीले प्रकाशित गर्छौँ, वेबसाइटमा राख्छौँ। त्यस कारण नगरसभाको निर्णय त्यही मैले यहाँलाई जानकारी गराइसकेँ।
हजुर
कार्यकारी अधिकृतले, प्रमुख प्रशासकीय अधिकृतले नगरसभाको निर्णय लेख्ने मात्र हो, त्यसको निर्णय गर्ने अथोरिटी नगरसभालाई हुन्छ। नगरसभा हिजो मेयर चाहिँ नगरसभाको अध्यक्षता लिएको हुनाले त्यो नगरसभाको चाहिँ निर्णय गर्ने, कुनै एजेन्डा राख्ने नराख्ने भनेको नगरसभाको अध्यक्ष मार्फत हुन्छ।
हजुर,
तर चाहिँ उहाँले त्यो निर्णय गरेपछि त उहाँले पनि यो अब त्यो निर्णय कार्यान्वयन गर्नुपर्छ आजदेखि भनौँ न, त्यो कार्यान्वयनमा आइसक्यो, राजपत्रमा आइसकेपछि। यसकारण कसैको मेयरको, कार्यकारी अधिकृतको, नगरसभाका सदस्यहरूको यसमा कुनै गल्ती छैन। नगरसभाले तत्कालको लागि अब व्यवस्थित गरेर लग्न पर्यो भनेर यो नगरसभा के अरे लेखा समिति भङ्ग गरेको हो। र यो अब हस् हस्, धन्यवाद।
हवस् सर, हवस् सर, जानकारीको लागि यहाँलाई हार्दिक धन्यवाद छ।
हस्।
आदरणीय श्रोता, अब भने टाइम चेकको समय भएको छ। त्यसपछि मैले धनगढी उपमहानगरपालिकाका मेयर साहब निर्बहादुर ओडसँग मैले कुराकानी गर्नेछु। दिनेश एफएमको नागरिक सवाल सुन्दै गर्नुहोला।
DFM time check. It's 8 a.m.
यस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आईसीयू, एनआईसीयू, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न hospital Nisarga hospital and research centre प्राली, हसनपुर, धनगढी, कैलाली।
पुनः स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। नागरिक सवालमा सार्वजनिक लेखा समिति अथवा लेखा समिति भङ्ग गरिएको विषयमा हामी कुराकानी गर्न गइराखेका छौँ र यसपछि धनगढी उपमहानगरपालिकाका मेयर साहब निर्मबहादुर ओडसँग टेलिफोन सम्पर्क गरिदिन हुनको लागि म मेरो साथीलाई अनुरोध गर्दछु, प्राविधिक मित्रलाई अनुरोध गर्दछु। र यो नियमसङ्गत तरिकाले तपाईँले यो अब कानुनकै परिधिमा रहेर यो सार्वजनिक लेखा समितिको प्रतिवेदन पेश गर्नुभयो र योभन्दा अघिल्लो आर्थिक वर्षमा पनि तपाईँले यही कुरा गर्नुभएको थियो अथवा यसपालि गर्दाखेरि उहाँलाई अलिकति आपत्ति जनाउनु भएर यो तपाईँको नेतृत्वबाट तपाईँले हटाउने किसिमले चाहिँ गरिएको हो, तपाईँलाई के लाग्छ?
मैले गत वर्ष पनि प्रतिवेदन बनाएको थिएँ, तर प्रतिवेदन गत वर्ष चाहिँ मैले प्रस्तुत गर्न पाएन। खै मेयर साहबले के कारणले हो प्रस्तुत गर्न दिनु भएन। अब त्यो सभाको अध्यक्ष नै उहाँ भएको हुनाले उहाँको कुरालाई हामीले मान्नुपर्ने हुन्छ। पछि मैले यस विषयमा धेरै साथीहरूबाट होइन, तपाईँले लेखा समिति बसेर के गर्नुभयो, तपाईँले काहीँ मिलोमतो त छैन तपाईँहरूको भित्र कर्मचारीसँग, तपाईँ काहीँ मोटाउने त काम गर्नुभएन भन्ने यस्ता किसिमका मैले धेरै आरोपहरू सुन्दै आएँ होइन। मैले साँच्चै भन्नुपर्छ भनेपछि मैले नगरपालिकामा एक कप चिया पनि खाएको छैन। अब त्यो हिसाबले मलाई साथीहरूले कुनै नजरले हेर्नुपर्छ भने अहिले पनि प्रस्तुत गर्नलाई मलाई धेरै गाह्रो भएको थियो। मैले उसरी त 8 गतेको नगरसभामा मैले यो कुरो दिएको थिएँ होइन, ठिकै छ पछि गरौँला पछि गरौँला भन्दै आउनुभएको थियो। पछि 29 गतेको उसमा दिँदाखेरि त्यस्तै भएको थियो। अनि लास्टमा 29 गते मलाई यो प्रस्तुत गर्नलाई हाम्रो उपमेयरज्यूले पनि सहयोग गर्नुभएको भन्छु, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र मैले साँच्चै भन्नुपर्दाखेरि यस्तो नगरपालिकै हल्लाउने खालको मैले ल्याएको थिइनँ, किन यस्तो भयो म आफै दुविधामा छु।
भनेपछि जे कुरा नगरपालिकामा भएको थियो त्यो कुरा लुकाएर तपाईँले प्रतिवेदन पेश गर्नुभएको र
होइन, त्यो केही पनि गरेको छैन मैले।
जे छ यथार्थता त तपाईँले चाहिँ देखाउनु पर्छ।
यथार्थ हो, यथार्थ योभन्दा बढी पनि होला। मैले साँच्चै भन्नुहुन्छ भने त्यस्तो मैले ल्याएकै छैन। किन नगरपालिकामा यस्तो यो
यो अध्ययनको अभावले गर्दाखेरि तपाईँले सबै कुराहरू नगरपालिकाको आर्थिक पाटो, यो चाहिँ लेखा राख्ने जुन प्रणालीको सबै कुरा अध्ययन नगरिकनै यो चाहिँ आधा अध्ययनमै यो आउँदाखेरि पनि उहाँलाई आपत्ति भयो भन्ने किसिमको बुझाइ हो।
हो तपाईँको जस्तो मान्लियो यो तपाईँको परिपाटी छ नि त, लास्ट लास्ट बेलामा सबै काम गर्ने परिपाटी छ, त्यही हिसाबले हामी पनि खोज्नुपर्छ हेर्नुपर्छ भन्दै थियौँ।
त्यसो भए
भन्दा भन्दै तपाईँको हावाहुरी यताउति आयो, हामी सबै बिजी भयौँ। फेरि अब तपाईँको म लगभग 8-9 दिनसम्म तपाईँको एउटा महिला सदस्य साथीहरूलाई भ्रमण पनि लिएर गएको थिएँ, म त्यता पनि अलिकति इङ्गेज भएँ। त्यो हिसाबले अझै कुरो ल्याउन चाहिँ बाँकी रह्यो, बाँकी छ भन्ने मलाई लाग्छ।
आदरणीय श्रोता, हामीले यस विषयमा किन लेखा समिति भङ्ग गरियो भनेर र नगरसभाभन्दा बाहिर, कार्यपालिकाको बैठकभन्दा बाहिर मेयर साहबको आग्रहमा, इच्छामा निर्णयहरू थपिने कुराहरू, घटाउने कुराहरू हुन्छन् भन्ने जुन आरोप स्वयं नगरसभाका सदस्यहरू, वडा अध्यक्षहरूले लगाइराख्नु भएको छ, यस सम्बन्धमा कुराकानी गर्नको लागि निर्मबहादुर ओड मेयर साहबलाई कुरा मैले टेलिफोन सम्पर्क लगाउँदैछु। उहाँले फोन रिसिभ गरिराख्नु भएको छैन। अब यो उहाँले किन रिसिभ गर्नु भएन यो कुरा चाहिँ अब उहाँकै जिम्मा हो, हामीले चाहिँ सोध्ने कुरा हो, नागरिकहरूको तर्फबाट किन यस्तो भयो भनेर सोध्ने कुरा। यदि उहाँ उत्तर दिनबाट पन्छिनुहुन्छ भने यो हाम्रो कमजोरी होइन, उहाँ स्वयं यसको कमजोरीको शिकार हुनुहुन्छ। प्रश्नलाई सामना गर्न अथवा प्रश्नबाट भाग्ने कुराले चाहिँ यो राम्रो गर्दैन भन्ने कुरा उहाँलाई पक्कै पनि थाहा होला, किनभने उहाँ लामो समयदेखि राजनीति गर्दै आउनुभएको छ र एउटा महत्त्वपूर्ण पदमा पनि बस्नु भएको छ। यो कुरामा अब मैले धेरै टिका टिप्पणी गर्नु आवश्यक पनि छैन। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 78 बमोजिम स्थानीय तहले आफ्नो कार्यालयबाट सम्पादन गर्ने कार्य मितव्ययी, प्रभावकारी, नियमितता र दक्षतापूर्ण ढंगबाट सम्पादन गर्नुपर्छ भन्ने कुरा र वित्तीय प्रतिवेदन प्रणालीलाई विश्वसनीय बनाउनुपर्छ, प्रचलित कानुन बमोजिम कार्य सम्पादन भएको छ छैन भनेर पनि त्यसको चाहिँ अभिलेख राख्नुपर्छ, आन्तरिक खर्चको नियन्त्रणलाई पनि चाहिँ यो व्यवस्थित गर्नुपर्छ भनेर जुन चाहिँ कुरा यो प्रावधान राखेको छ, त्यसलाई हेर्दाखेरि नगरपालिकाको, धनगढी उपमहानगरपालिकाको स्थिति चाहिँ के भेट्टाउनु भएको छ यहाँले?
तपाईँको मैले अघि नै भने नि नियमसङ्गत हिसाबले छैन भनेर मैले यसमा पनि मैले औँला थिएँ होइन। नगरपालिकाले आन्तरिक नियन्त्रण होइन सम्बन्धी निर्देशिका तयार नगरेको, वार्षिक खरिद योजना तयार नगरेको, व्यक्तिगत जिन्सी नम्बर 2 नराखेको तथा खाता नराखेको, भ्रमण अभिलेख नराखेको, गाडी मर्मतको सम्भारको विवरण मलेप फारममा 2 मा नराखेको तथा नगरसभाबाट सार्वजनिक लेखा समिति गठन गरी आय व्ययको हिसाब परीक्षण समेत नगरेको यस्ता थुप्रै विषयहरू छन्।
नगरेको
यो विषयहरूलाई एउटा नियमसङ्गत हिसाबले लैजानुपर्छ भन्ने हिसाबले मैले राखेको थिएँ। त्यो हिसाबले खै उहाँहरूलाई के उ भयो, यो पक्का पनि म फेरि मेयर साहबलाई उहाँकै उसले चाहिँ उहाँले एउटा भनौँ न नियतवश हिसाबले मलाई हटाउन खोज्नु भएको भनेर म उहाँलाई चाहिँ भन्न चाहन्न। यो कुनै पनि कर्मचारीहरूको सल्लाहमा उहाँ हिँड्नुभयो कि जस्तो मलाई लाग्छ।
यो जस्तो कि तपाईँको सञ्चित कोषका कुराहरू हैन, कर्मचारीका सेवा सुविधा, निवृत्ति भरण उपदानका कुराहरूमा यो चाहिँ नगरले कस्तो चाहिँ व्यवस्था गरेको छ, त्यो सन्तोषजनक अवस्था देखिन्छ अथवा छैन, के छ?
त्यसमा छैन। त्यसमा कस्तो छ भने तपाईँको एउटा व्यवस्था के छ के भनेको छ भने एक वर्ष एक महिनाको तलब बराबर त्यो कोषमा राख्ने भन्ने खालको कुरा छ। यो नगरपालिकामा तपाईँ हचुवा भरमा राखिएको छ। तपाईँको अहिलेको अवस्थामा तपाईँ 75 लाख रुपियाँ राखिएको छ होइन। अब मैले सुन्दै थिएँ अब 1.5 करोड राख्दैछ अरे भन्ने नि सुन्दैछु मैले। अब उनीहरूको आफ्नो हचुवा भरमा
त्यो भने कुनै निश्चित नियम छैन, जस्तो कि कर्मचारीबाट पनि केही काट्ने हैन, त्यो कोषमा 10% तलब हुन आउने, त्यस 10% त्यो चाहिँ नगरपालिकाले थप्ने, त्यसपछि त्यसलाई सञ्चित कोषमा राख्ने भन्ने किसिमको कुराहरू, औषधि उपचारका कुराहरू, निवृत्ति भरण भ्रमण भत्ताका कुराहरू, ती कुराहरू चाहिँ व्यवस्थित ढङ्गले राख्न सकिएको छैन। त्यसो
छैन, त्यस्तो छैन। तपाईँको 10% कर्मचारीको काटेर अनि भोलि गएर ऊ रिटायर हुँदा निवृत्ति हुँदाखेरि त्यसलाई त्यो एकमुष्ट दिएर पठाउने भन्ने हिसाबले बनाएको। अब यहाँ मेयर साहबलाई त्यो त्यति विषयमा थाहा भएन कि खै के हो होइन। अब यो कर्मचारीले लयो, उहाँलाई पास गरिदिनु भयो। अहिले तपाईँको गत वर्ष 75 लाख रुपियाँ हालेको, अब यो भन्दैछु नि मैले 1.5 करोड रुपियाँ राख्दैछन् अरे फेरि भन्ने सुन्दैछु।
भने जति मन लाग्यो त्यति राख्ने झिक्ने काम चाहिँ भइराखेको छ।
कर्मचारीले जति गरेर भइरहेछ।
जस्तो कि यो चौमासिक विवरणहरू प्रदेश सरकार र सङ्घीय सरकारलाई स्थानीय सरकारले बुझाउनु पर्ने हुन्छ। त्यो कुरामा धनगढी उपमहानगरपालिकाले त्यो नियमलाई पालना गरेको भेटाउनु भयो कि भएन?
त्यस्तो नियमसङ्गत छैन,
चौमासिक रूपमा त्यो प्रगति विवरणहरू सम्बन्धित अब प्रदेश सरकार र सङ्घीय सरकारमा नबुझाएको पनि भेटाउनु।
नबजाएको भेटाइयो।
अनि यो आर्थिक कार्यविधि नियमावली 2064 को परिच्छेद 11 को नियम 92 अनुसार प्रत्येक कार्यपालिका कार्यालयले विनियोजन राजस्व, धरौटी, जिन्सी र अन्य आम्दानी खर्चको लेखा महालेखा परीक्षकको कार्यालयबाट स्वीकृति ढाँचामा राख्नुपर्ने छ भनेर तोकिएको छ। त्यो कुरा धनगढी उपमहानगरपालिकामा लागू भएको छ कि छैन?
त्यो नियमसङ्गत हिसाबले लागू भएको छैन।
त्यहाँ पनि कैफियतहरू छन् र कमी कमजोरी तपाईँले औँल्याउँदाखेरि यो चाहिँ यो आपत्तिको विषय भयो भन्ने तपाईँको चाहिँ आशंका हो।
मेरो घोर ऊ नै हो यो तपाईँको होइन। यो विषय लिएर आउँदाखेरि होइन उपमहानगरपालिका यसरी थर्कमान हुनुपर्ने अवस्था केही पनि थिएन। मैले त भएका अलिकति विसङ्गतिहरूलाई यसलाई अलिकति मिनिमाइज गरेर जाउँ है, मितव्ययता अपनाउँ भन्न मात्रै खोजेको थिएँ। खै यो कहाँनिर के भयो यो म आफै दुविधामा छु।
यो दोहोरो भुक्तानीको पनि समस्या हुन्छ भनेर चाहिँ यो सरकारी निकायमा हुन्छ, धनगढी महानगरपालिकामा पनि त्यो समस्या छ।
तपाईँको कस्तो हुन्छ भने तपाईँको कुनै पनि टेन्डर गरेर गर्नुपर्ने कामहरू पनि यो टुक्रा टुक्रा बनाएर तपाईँको उसबाट गरिएको छ के। तपाईँको एउटै मुष्ट गर्दाखेरि ठुलो रकम भयो, टेन्डरमा गर्नुपर्छ। टेन्डरमा गर्दाखेरि त अब तपाईँको पारदर्शी हुने भयो, त्यही भएर टुक्रा टुक्रा गराएर त्यस्तो पनि गरेको अवस्था भेटिएको छ।
यो कार्यालयहरूले बहुवर्षीय आयोजनाहरूको कार्यको निर्माण गर्दाखेरि निर्माण व्यवसायलाई रनिङ बिल भुक्तानी गर्दा नापी किताबको आधारमा भुक्तानी दिने व्यवस्था रहेको छ। अब यो परीक्षण गरिएका संलग्न यो चाहिँ गोसरा भौचरहरूको चाहिँ त्यो फाँटबारी यो सबै कुराहरूको चाहिँ त्यो निर्माण व्यवसायहरूको जे गर्नुपर्ने चाहिँ यो आर्थिक कार्यविधि ऐनले पनि यो गरेको छ। यसमा चाहिँ नगरपालिकाले यो चाहिँ एकीकृत नापी यो अभिलेखहरू यो बिलिङहरू सबै ई बिडिङका कुराहरू सबै व्यवस्थित तरिकाले राख्न सकेको छ कि छैन? अद्यावधिक गरिएको अवस्था भेटाउनु भयो कि भएन?
त्यस्तो खासै व्यवस्थित छैन होइन। त्यो नभेटाएको कुरा नि मैले त्यो मेरो प्रतिवेदनमा प्रस्तुत गरेको थिएँ। कुनै ठाउँको कस्तो पनि देखेछ भने त्यसको तपाईँको धरौटी पनि छैन, म्याद पनि सिद्धिसक्यो, त्यस्तो अवस्था पनि भेट्टाइएको छ त्यहाँनिर। त्यसलाई फेरि धरौटी थप्न लगाउने, म्याद भनौँ न तिमीले समयमा काम गरेर, तपाईँको साँच्चै भन्नुहुन्छ भने यसमा के छ भने समयमा काम सिद्धाएन भने 0.05% हर्जाना लिने भन्ने समेत व्यवस्था छ। त्यो काहीँ पनि लागू भएको छैन।
स्थानीय सरकारले सरकार सञ्चालन ऐन 2074 को दफा 73 बमोजिम सभाबाट बजेट स्वीकृति भएको 7 दिनभित्र प्रमुखले प्रमुख प्रशासकीय अधिकृतलाई बजेट खर्च गर्ने अख्तियारी दिनुपर्ने व्यवस्था छ। सो अनुरूप धनगढी उपमहानगरपालिकामा अहिलेसम्म त्यो नियमअनुसारको काम भइराखेको भेटाउनु भयो कि भएन?
तपाईँको गत वर्षहरूमा चाहिँ त्यो अवस्था थिएन होइन, मैले त्यहीँबाट औँलाएको। तर अहिले चाहिँ यो भनौँ न मैले प्रतिवेदन दिएर हो अथवा के हो होइन, अहिले चाहिँ अख्तियारी दिइसकेको अवस्था चाहिँ छ अहिले चाहिँ। तर पोहोर परारको ऊ हेर्दाखेरि अध्ययन थिएन, त्यो अवस्था थिएन,
अर्को कुरा, यो स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 77 को 3 मा आन्तरिक लेखा परीक्षणले औँल्याएको कैफियत अन्तिम लेखा परीक्षण हुनुभन्दा अगावै सम्परीक्षण गराउनु पर्ने व्यवस्था छ। त्यो कुरामा धनगढी उपमहानगरपालिकाले यो नियमलाई पालना गरेको छ कि छैन?
छैन, त्यो चुकेकै हो धनगढी उपमहानगरपालिका। तपाईँको आन्तरिक लेखा परीक्षण अथवा तपाईँको लेखा समिति यिनीहरूलाई राखेर त्यसबाट उ गरेर जानु पर्थ्यो, त्यो कुनै पनि व्यवस्थित छैन,
अर्को यो स्थानीय तहको गठन, सरकारहरूको गठन भइसकेपछि एउटा ठुलो विवादको विषय यो चाहिँ कन्टेन्जेन्सीको रकमहरू आफूखुसी चलाउँछन् भनेर पनि यो विवादमा छ। कन्टेन्जेन्सीको यो खर्च गर्ने यो व्यवस्था चाहिँ स्पष्ट छ कि छैन धनगढीमा?
स्पष्ट छैन। यो तपाईँको कन्टिजेन्सीको रकम भनौँ न कहाँनिर खर्च गर्ने भन्ने खालको एउटा नीति नियम केही पनि बनेको छैन। कर्मचारीले जहाँनिर आवश्यक पर्यो त्यहीँनिर प्रयोग गर्छ, काहीँ फ्युलमा गरेछन्, काहीँ केमा गरेछन्। फ्युल त नगरपालिकाले पर्याप्त मात्रामा दिइरहेछ, सबै कर्मचारीलाई दिइरहेछ, इभन वडा सदस्यहरूलाई पनि 5 लिटरको दरले दिइरहेछ होइन। कर्मचारीले फ्युलमा नि खर्च गरेको यो अवस्था देखिएको छ।
त्यस्तै उपमहानगरपालिकाको परिसरमा सपिङ कम्प्लेक्स निर्माणको लागि बोलपत्रको माध्यमबाट तपाईँले यो जुन चाहिँ यो एउटा बुँदा थप्नु भएको छ त्यसको अवस्था, यो बोलपत्र भइसकेको छ, त्यो सपिङ कम्प्लेक्स चाहिँ अधुरो अवस्थामा रहेको र त्यसमा पनि तपाईँले केही न केही यो निर्देशन दिए जस्तो चाहिँ छ, यो विषयमा के छ तपाईँको?
त्यही त मैले त्यही विषयमा अघि भने नि, तपाईँको यो कम्प्लेक्सको तपाईँको ब्याङ्क ग्यारेन्टी पनि सिद्धिएको अवस्था, म्याद पनि सिद्धिएको अवस्था छ। उहाँसँग न ब्याङ्क ग्यारेन्टी हुन त कम्प्लेक्स अब लगभग अन्तिम चरणमा पनि पुगिसकेको छ, त्यो अवस्थाले नि होला होइन। मैले देखेको कुरा त मैले लेख्नै पर्ने हुन्छ होइन। यो न उहाँको ब्याङ्क ग्यारेन्टी नै छ अहिले, न उहाँको म्याद नै छ कि त्यस्तो अवस्था छ यो।
त्यसपछि कार्यालय विभिन्न ऐन कानुन एवं कार्यविधिमा भएको व्यवस्थाहरूको वित्तीय जवाबदेहिता को चाहिँ परिपालना, यो कुराहरूले हेर्दाखेरि त तपाईँले धनगढी उपमहानगरपालिकाले यो वित्तीय अनुशासन अलिकति चाहिँ कडाइका साथ पालन गर्नुपर्छ भन्ने किसिमको तपाईँको प्रतिवेदन हुँदा यसले चाहिँ उपमेयर के अरे माफ गर्नुहोला मेयर साहबलाई यो झस्कायो भन्ने ठान्नुहुन्छ त्यसमा?
त्यही त उहाँ झस्किनुपर्ने त अवस्था थिएन, किनभने उहाँ पनि एकदम राजनीति विज्ञ नै हो होइन। यत्रो भनौँ पहिल्यैदेखि संयन्त्रमा बस्दै होइन राजनीति गर्दै आएको मान्छे हो। उहाँलाई त मैले त उहाँलाई सहयोग गरेको उहाँलाई अनुभूति हुनुपर्ने। म फेरि पनि भन्दैछु नि, मैले मेयर साहबको यो आफ्नो एकल निर्णय चाहिँ होइन कि उहाँले नेटवर्क यो गर्न खोज्नु भएन, कर्मचारी कुनैले उहाँलाई खेला उ गरायो कि भन्ने परिचालन गरे कि जस्तो मलाई लाग्छ। किनभने
अन्तमा पाण्डेजी, हामी कार्यक्रमको निर्धारित समयको अन्तमा छौँ र तपाईँले अब धनगढी नगरवासीलाई के भन्न चाहनुहुन्छ?
धनगढी नगरवासीलाई सर्वप्रथम त मेरो कुराहरू सुनिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र हामी भनेको एउटा जनताले प्रत्यक्ष भोट दिएर जितेको हो, यी नेताहरूले हाम्रो पक्षमा काम गर्छन् भन्ने यहाँहरूलाई लागेको थियो र हामी 3 नम्बरको वडाको जनप्रतिनिधि हिसाबले तपाईँहरूको जहाँसम्म लाग्छ हामीले पुरा गरेकै छौँ। र एउटा लेखा समितिको म संयोजक थिएँ, मैले कुनै धनगढी उपमहानगरपालिकामा कुनै अनियमितता हुन्छ भने त्यो विषय नै हेर्नुपर्छ भनेर म लागेकै थिएँ। अब नेट बस तपाईँको 30 गते नगरसभा
र जानकारी नगराइकनै त यो चाहिँ लेखा समिति भङ्ग गरिएको निर्णयबाट तपाईँले जानकारी पाउनुभयो। त्यसले गर्दाखेरि अलि अब यो चाहिँ किन गरियो भन्ने एउटा आशंका सबैको मनमा उब्जने कुरा पनि हो। र यस सम्बन्धमा हामीले धनगढी उपमहानगरपालिकाका मेयर नृपबहादुर जीलाई सम्पर्क गर्न खोजेका थिए, उहाँले फोन रिसिभ गर्न सक्नु भएन। अब के कारणले हो त्यो उहाँलाई नै जानकारी होला र केही प्रश्न गरेपछि यो कुरा क्लियर हुन्थ्यो होला। हामीलाई सम्पर्क हुन सकेन उहाँसँग। यसको लागि अब अर्को कार्यक्रममा नि यी विषयवस्तुमा हामीले उहाँलाई प्रश्न गर्ने नै छौँ र आगामी दिनमा भोलि अर्को विषयवस्तुमा अर्को व्यक्तिहरूसँग बहस गर्ने बाचाका साथ म प्रस्तोता नारायण अवस्थी प्राविधिक मित्र दुईजनालाई धन्यवाद दिँदै र हाम्रो पाण्डेजीलाई पनि केही कुरा भन्नु छ भने त्यो टुङ्ग्याएर बिदा हुन मैले विनम्र अनुरोध गर्दछु।
त्यहाँबाट उहाँ गए त कसो नपाउला र।
हामीलाई नि भन्नुहोस् न हो दिदी, के खोज्दै हुनुहुन्थ्यो कुन्नी?
किचनको सामान र ढोका किन्नु पर्ने छ, कता पो जाने होला?
सान्वी सप्लायर्समा जाने।